धरानको मुहानदेखि संसद भवनसम्म हर्क साम्पाङको यात्रा। धरानका सडक, खोला र खानेपानीका मुहानमा श्रमदान अभियान चलाउँदै आफै श्रममा उत्रिने नेताका रूपमा परिचित हर्कराज साम्पाङ राईको राजनीतिक यात्रा अहिले स्थानीय नेतृत्वको सीमाभन्दा माथि उठेर राष्ट्रिय राजनीतिसम्म पुगेको छ। सामान्य नागरिक आन्दोलनबाट सुरु भएको उनको यात्रा आज संसद भवनसम्म पुगेको छ, जसले नेपाली राजनीतिमा फरक शैलीको नेतृत्व सम्भव छ भन्ने बहसलाई पनि बल दिएको छ। धरानको दीर्घकालीन खानेपानी समस्या, सडक तथा सार्वजनिक पूर्वाधार सुधारका लागि श्रमदान अभियान सञ्चालन गर्दै आएका राई पहिलो पटक व्यापक चर्चामा आएका थिए। विक्रम सम्वत 2079 को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारका रूपमा लौरो चुनाव चिन्ह लिएर विजयी भएपछि उनको राजनीतिक यात्राले औपचारिक रूप लियो। साधारण जीवनशैली, स्पष्ट वक्तव्य र नागरिकलाई प्रत्यक्ष श्रममा सहभागी गराएर विकास गर्ने शैलीका कारण उनी छोटो समयमै राष्ट्रिय स्तरमा चिनिए। नगर प्रमुख बनेपछि उनले परम्परागत राजनीतिक अभ्यासभन्दा पनि भिन्नै शैली अपनाए। औपचारिक कार्यक्रम र प्रशासनिक प्रक्रियाभन्दा जनसहभागितामा आधारित श्रमदान अभियानलाई उनले प्राथमिकता दिए। उनी आफै ढुङ्गा बोक्ने, नाली सफा गर्ने, सडक मर्मत गर्ने र पानीका मुहानसम्म पुगेर काम गर्ने दृश्य सार्वजनिक रूपमा देखिन थाले। धरानको पुरानो खानेपानी समस्या समाधानका लागि कोकाहा खोलाबाट पानी ल्याउने अभियानमा उनले महिनौसम्म नागरिकसँगै श्रमदान गरे। यसले उनको नेतृत्वलाई कार्यान्वयनमुखी भनेर पनि प्रशंसा गर्नेहरूको संख्या बढायो। सामाजिक सञ्जाल मार्फत नागरिकसँग प्रत्यक्ष संवाद गर्ने, विकासका योजनामा जनसहभागिता बढाउने र भ्रष्टाचार विरुद्ध खुल्ला रूपमा बोल्ने उनको शैलीले समर्थकहरूबीच उनलाई अभियानबाट उठेको नेताका रूपमा चिनायो। तर उनको कार्यशैलीप्रति आलोचना गर्नेहरू पनि उत्तिकै सक्रिय रहे। कतिपयले उनको शैलीलाई व्यवस्थापन भन्दा अभियानमुखी भन्दै प्रश्न उठाए भने समर्थकहरूले भने यसलाई परम्परागत राजनीतिक संस्कृति विरुद्धको नयाँ प्रयोगका रूपमा व्याख्या गरे। यही बहसले उनलाई निरन्तर सार्वजनिक चर्चाको रूपमा केन्द्रमा राख्यो। राईको सामाजिक तथा राजनैतिक सक्रियता भने मेयर बन्नुभन्दा धेरै अगाडिदेखि नै सुरु भइसकेको थियो। कर वृद्धि, स्थानीय बेतिथि र सार्वजनिक सरोकारका मुद्दा विरुद्ध भएका आन्दोलनमा उनी 2068 सालदेखि नै सक्रिय देखिन थाले। पछि विभिन्न नागरिक अभियान र जनसरोकार समूहमा आबद्ध हुँदै उनले आन्दोलनको नेतृत्व समेत गरे। धरानको पुरानो खानेपानी समस्यालाई लिएर "पानी दे, पानी दे" भन्ने नारासहित सञ्चालन गरिएको अभियानले उनलाई स्थानीय स्तरमा अझ चर्चित बनायो। खानेपानी मुहान अनुगमनका क्रममा पाइप तोडफोडको आरोपमा उनी एकपटक पक्राउ समेत परेका थिए, तर केही दिनपछि रिहा पनि भए। यसबाहेक उनले अवैध ढुङ्गा गिटी उत्खनन रोक्न खोलासम्म पुगेर विरोध गरे। मदन भण्डारी हाइवे विस्तारका क्रममा घर भत्काउने विषयमा बनेको सङ्घर्ष समितिमा सहसंयोजक भएर आन्दोलन गरे। सीमा अतिक्रमणदेखि स्वास्थ्य सेवा सुधारसम्मका विषयमा आवाज उठाउँदै आएका यी गतिविधिले उनलाई स्थानीय स्तरमा सक्रिय अभियन्ताका रूपमा पनि स्थापित गरायो। राजनीतिक सक्रियतासँगै राईको अर्को पाटो सङ्गीतसँग पनि जोडिएको छ। गीत सङ्गीतप्रति रुचि राख्ने उनले केही वर्ष अघि मिसिङ हार्ट नामक एल्बम समेत सार्वजनिक गरेका थिए। कहिलेकाहीँ गिटार बजाउँदै गीत मार्फत राजनीतिक व्यङ्ग्य प्रस्तुत गर्ने उनको शैलीले उनलाई अझ फरक पहिचान दिलाएको छ। सामाजिक सञ्जालमा उनी हर्क साम्पाङ रिभोल्युसन नामबाट पनि चर्चित छन्। नगर प्रमुखकै जिम्मेवारीमा रहँदा उनले माघ 4 गते पदबाट राजीनामा दिएर नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टी गठन गरेर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बने। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट 35,771 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा विजय भएपछि उनको राजनीतिक यात्रा नयाँ चरणमा पुगेको छ। धरानका सडक, खोला र खानेपानीका मुहानबाट सुरु भएको यो यात्रा अब संसद भवनसम्म पुगेको छ। श्रम, नागरिक सहभागिता र वैकल्पिक राजनीतिक संस्कृतिको नारासहित अघि बढिरहेका राईले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छन् भन्ने प्रश्न अहिले धेरैको चासोको विषय बनेको छ। स्थानीय आन्दोलनबाट उठेको यो नेतृत्वले नेपाली राजनीतिमा नयाँ अभ्यास स्थापित गर्न सक्छ कि सक्दैन भन्ने उत्तर भने आगामी दिनहरूले दिनेछन्।